हेलो दर्शक नमस्ते, अनि मेरो मिनी भ्लगमा सबैजनालाई स्वागत छ। र आज मेरो 1K subscribe complete भएको कारणले म सानो सानो मिनी भ्लग बनाउन गइरहेको छु। र आज चाहिँ म बिहान बिहान मिनी भ्लग बनाउने भनेर सोचेर म रुमबाट बाहिर निस्केको। आमा रुममा त पुरा रुमदेखि बाहिर निस्केको, पुरा बाटो बाटोमा पानी पानी जम्मा भएर रहेछ। त्यसपछि म हल्का अगाडि गएँ, त्यसपछि रोडमा मेन रोडमा गएको, यता नि पानी उता नि पानी थियो, पुरा जम्मा जम्मा पानी भएको थियो। अनि हिँड्दै गर्दा माथिबाट पानी आएर मलाई त भिजाउन आँट्यो। त्यसपछि मैले अगाडि पछाडि कोही छ कि भनेर यसो हेरेँ। त्यसपछि हिँड्दै गर्दा पानीले लुत्रुक्कै भिजाउन आँटिसक्यो। भिजियो भिजियो लास्टै भिजियो। अनि पानी परिरहेको थियो, पानीमा भिजियो। त्यसपछि अनि दौडी दौडी काम गर्ने ठाउँमा पुगेको। भाइहरू त्यहाँ सबैजना मिलेर होइन, त्यहाँ ठुलो खोला आइरहेको रहेछ कि, पानी आइरहेको रहेछ ठुलो के, काम गर्ने ठाउँ यहीँ मासतिर आइपुग्न रहेछ। सबैजना मिलेर हेर्न लागेको थिएँ, अनि म पनि के गरौँ, अनि मैले नि हेरिदिउँ न त भनेर सबैसँग मिलेर हेरिदिएको, भिडियो सिडियो बनाएर हेरिदिएको होइन। अनि त्यही हो, मेरो 1K subscribe complete भएर चाहिँ अनि मलाई हल्का खुसी लागेर होइन, भलग त लङ भलग बनाउने सोचिरहेको थिएँ, के गर्नु अब टाइम नै त्यस्तो भयो, पानी परेर मिनी भलग बनाउने सोचेँ। त्यसपछि मैले चाहिँ हल्का केही बोल्नुपर्छ भनेर 1K subscribe फ्यामिलीसँग मैले केही कुराहरू राखेँ।
Thank you so much guys for 1K subscribe complete. सबैजनाले सपोर्ट गरेर 1K त पुर्याइदिनु भयो र अझै पनि साथ सपोर्ट गरेर केही सब्सक्राइब अगाडि बढाइदिनु होला र भन्न चाहन्छु। सबैलाई धन्यवाद 1K subscribe complete गर्नु। त्यसैले आज म अहिले चाहिँ त्यसकै कारणले 1K subscribe complete भएको कारणले आज म चाहिँ एउटा भ्लग आउट नगरेको भिडियो नहालेको धेरै भएको थियो र भ्लग एउटा आउट गर्न लाग्छु। सो thank you guys होइन, 1K पुर्याइदिनु भयो र अब चाहिँ भिडियो कन्टिन्यू आउँछ होला मेरो। सबैले साथ सपोर्ट गरेर केही अगाडि बढाइदिनु होला भन्न आशा राखेको छु। 1K subscribe complete गराइदिनु होला। आज चाहिँ हल्का मौसम आएर अनि मौसम पानी आएर मौसम हल्का नराम्रो नराम्रो भएको छ, त्यो भएर। सो गाइज यही हो भिडियो अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ आजलाई। त्यही हो, Thank you.
यति भन्दैमा आज रुमतिर फर्किएँ। रुमतिर फर्किँदै गर्दाखेरि कहाँबाट पानी आएको रहेछ, झन् झन् ठुलो ठुलो पानी आएको रहेछ। रुम नजिकै पुगिसकेका थिएँ, पानी अझै नै झन् झन् ठुलो ठुलो पानी आएको रहेछ। र यति भन्दै आजको मिनी भ्लग चाहिँ यहीँ गर्नुपर्छ होइन।
अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला, बाई।